गुड गभर्नेन्स इम्पोर्टेन्ट छ। त्यसमा अब अन्टरप्रिनरसिप थ्राइभ गर्नको लागि त्यो खालको वातावरण नभइकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसमा त्यसका धेरै अवयवहरू छन्, त्यसमा डिस्कस गर्न सकिन्छ। अलि लङ्गर टर्म भिजन हामीले राख्नुपर्ने हुन्छ। त्यसमा ठुलो ठुलो इन्डस्ट्रिजहरूको एटलिस्ट 10 इयर्सको होराइजन त हुनैपर्छ। त्यति नभइकन बनाउँदै इम्प्लिमेन्ट गर्दै त्यसको चाहिँ ब्रेक इभन पुग्दाखेरि नै टेक्स लङ टर्म इन्भेस्टमेन्ट टाइपको भयो। त्यसमा यो त्यो खालको हामीले प्रेडिक्टेबिलिटी, त्यो होराइजन दिन सक्नुपर्छ। हामीले अब त्यसमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। पोलिसीका कुराहरू छन् धेरै, कानुन अब सिएनआईले पनि धेरै रेकमेन्डेसनहरू दिएको छ। 25-30वटा कानुनहरूमा सुधार गर्ने, कति कानुनहरू स्क्रैप गर्ने भनेर हामीले रेकमेन्डेसनहरू दिएका छौँ। त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। सकेसम्म छरितो र बुझ्न सक्ने कानुनहरूको त्यो सेट, अब एउटा इन्डस्ट्रीले चाहिँ अब 27वटा कानुनलाई चाहिँ टेक केयर गर्नुपर्ने भनेको that is a huge responsibility for everyone। त्यसलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै त्यो प्रेडिक्टेबिलिटीको इस्यु छ। र अर्को चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने भनेको ह्युमन क्यापिटलमा। अब एजुकेसन सिस्टम, त्यसमा पनि अब यो भोकेसनल र स्किल सेक्टरमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट एकदमै कम छ। इन्भेस्टमेन्ट त छ, अब 35-35 अरब हामीले वर्षमा खर्च गर्छौँ, तर त्यसको रिटर्न चाहिँ राम्रो छैन। त्यो सिस्टमलाई हामीले चाहिँ कम्प्लिटली ओभरअल गर्नुपर्छ जस्तो लाग्छ। इन्डस्ट्री रेलेभेन्ट युथ फोर्स हामीले बनाउने र नेपालमै रोजगारीको अवसरहरू सिर्जना गर्नेतिर लाग्नुपर्छ। अब त्यो हामीलाई सबैलाई थाहा छ, हाम्रो चाहिँ वैदेशिक रोजगारीमा एकदमै ट्रेन्ड छ, तर त्यति नै बेनिफिट दिएर पनि हामीले यहाँ उहाँलाई इम्प्लोय गर्न सक्छौँ यदि त्यो खालको स्किल सेट हुने हो भनेदेखि। किनभने हामीले बाहिरबाट पनि निकै बढी नै तिरेर जनशक्तिहरू ल्याइरहेको अवस्था छ। अनि अब यो इन्भेस्टमेन्ट को कुरा चाहिँ अब एकदमै क्रिटिकल, अघि पनि मैले भने। त्यसमा यो सेक्युरिटी र भिजन, लङ टर्म एउटा भिजन राखेर त्यो ल्याउनु पर्ने हुन्छ। धेरै हाम्रो साथीहरूले हाम्रो यो जोइन्ट भेन्चरको एउटा एग्रिमेन्ट डिल फाइनल हुन लागेको थियो, तर अब यो रिसेन्ट उसले गर्दाखेरि त्यो पोस्टपोन भयो, त्यो सर्यो, अथवा चाहिँ एउटा यस्तो इन्भेस्टमेन्ट आउनु लागेको थियो, त्यो गयो भन्ने खालको धेरै इन्स्टेन्सेसहरू मैले चाहिँ त्यो सुनेको छु। त्यसलाई चाहिँ रिभर्ट गर्नुपर्ने पनि हुन्छ। फेरि अब नेपाल एलडिसीबाट ग्रेजुएट हुँदैछ, अब अरू प्रिफरेन्सेसहरू पनि छ भनेपछि ट्रेड एक्सपोर्टको कुराहरूमा पनि हामीले एकदमै ध्यान दिनुपर्ने छ। र ओभरअल चाहिँ अब की सेक्टर्सहरू आइडेन्टिफाई गरेर short term, medium term, long term plan गरेर अब 8-10वटा सेक्टरहरू छ हाम्रो, त्यो जहाँ चाहिँ हामीले हाम्रो कम्पेरिटिभ एडभान्टेज क्रिएट गर्ने र एडिसनल इन्भेस्टमेन्ट गरेर हाम्रो जिडिपीको साइजलाई बढाउन सक्ने सम्भावनाहरू छ। हामीले सिएनआईले स्टडी पनि गरिराखेको छ डिटेलमा, मोडलिङहरू गरेर। त्यसमा 8-10वटा सेक्टरहरू छ: manufacturing, infrastructure, agriculture, IT, education, tourism and health, energy र माइन्स एन्ड मिनरल्स। यो आठवटा सेक्टरमा त्यसको डिटेल सब सेक्टरको मोडलिङहरू गरेर हामीले चाहिँ कति एडिसनल इन्भेस्टमेन्ट चाहिन्छ र त्यसको पोलिसी बटलनेक्सहरू कहाँ कहाँ छ, कति अनलिस गर्न सकिन्छ भनेर त्यो खालको स्टडी पनि गरिराखेका छौँ। अब एक डेढ महिना लाग्छ होला, त्यो पनि पब्लिक गर्छौँ। र ओभरअलमा हामीले हेर्दाखेरि अब यो सेन्टिमेन्टलाई बुस्ट गर्ने, इमिडिएट रिलिफ दिने र लङ्गर टर्म, मिडियम टर्मको सोच पनि राखेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। अहिले मैले यति भने। Thank you.
Thank you very much, हजुर।